Good morning everyone, it's me Yaki. Welcome to my vlog. आज चाहिँ वेडनेसडे जहिले हाम्रो हुनेछ आउटिङ। सो आउटिङ चाहिँ आज हाम्रो वाइट स्टुपा हुनेछ। सो केटाहरूले चाहिँ अहिले स्ट्रेचिङ गर्दैछ। सो स्ट्रेचिङ गरेर सकेपछि केटाहरू चाहिँ बाहिर लान मिल्छ। सो एकैछिन चाहिँ अहिले हाम्रो चाहिँ हल्का वाक मात्र हुनेछ। केटाहरू चाहिँ निस्किसक्यो। केटाहरू चाहिँ प्लटिङ आइपुग्नु लाग्यो। प्लटिङ आइपुग्यो अहिले। अब चाहिँ यहाँसम्म चाहिँ हामी हिँड्दै आएको। सो अब चाहिँ हामी यहाँदेखि चाहिँ हल्का जगमा जानेछौँ। सो हल्का वासरुमहरू गर्ने केटाहरूले यहाँ। त्यसपछि चाहिँ यहाँदेखि चाहिँ हामी जगमा जाने है त। अनि सुमन, यता हेर्नु, ट्रान्सले हेरेर कस्तो भयो?
लास्टै दुःख होला।
ए, रिस किन हिँड्छ कि?
धेरै आयो।
जग जानलाई रेडी हुँदैछ। डोको नै च्यातेर दिलेको डोको त्यहाँ राखिसकेको। ठुक्क। अल्छीलाई अल्छीलाई अल्छी डोको परेछ कि यता यता हेर ल, अल्छीलाई अल्छी डोको परेछ। भर्खर चाहिँ हामी बिरौटा आइपुगेका छौँ होइन। कतिवटा डेन्जर पानी परिरहेको छ। हामी पुग्नु चाहिँ वाइट भयो त उहाँ। चाहिँ यस्तो छ है। अरू चाहिँ त्यहाँ आउँदैछ।
हामी चाहिँ यहाँदेखि चाहिँ टाइमिङमा हल्लाउने हल्का वासरुम हुँदैछ केटाहरूको। यहाँ राज गुरुङले डोको बनाउँदैछ। आम्मा, धावाको पसिना हेर त, धेरै फरक छ कि। के भयो डोको? पूजन यहीँ प्लात्तै भइसक्यो। पेचेले आज छोड्छ कि छोड्दैन यहीँ थाहा हुन्छ अब। तेरो सब भिडियो यहीँ बन्छ आज। छोडिस् बेइज्जत। ल, ल। हँ? ल, ल। अब चाहिँ यहाँदेखि चाहिँ टाइमिङमा जगिङ हुन्छ। केटाहरूको चाहिँ त्यहाँ इन्डिभिजुअल टाइमिङमा जग सुरु हुँदैछ, होइन? गइरहेको छ, गइरहेको छ, तान्यो, तान्यो, तान्यो। नछोड है, तैँले त केही बोकेको छैनस्, पानी मात्र हो। खाली मान्छे त अगाडि जानुपर्छ त खै। जग्गा दिलेले भेटा। भेटाएनस् फेरि लात्ती खान्छस् फेरि।
हाम्रो केटाहरू यहाँ आइसकेको छ। लेफ्ट साइड चेप, लेफ्ट साइड केटा हो। फर्स्ट म्यान रहेको छ तिलक गुरुङ र सेकेन्ड म्यान रहेको छ गोपाल गुरुङ। यसै गरी थर्ड म्यान रहेको छ पूजन थापा। केटाहरूले राम्रो बेसमा हानिरहेको छ। टाइम हेर्न पर्दा भर्खरै 6 मिनट गएको छ र केटाहरू आउँदैछ। लिम्बू पनि आइरहेको छ। राम्रो भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ। हामी चौतारामा आइसकेको छ भने उता देख्न सक्नुहुन्छ। हाम्रो यहाँ फर्स्ट म्यान फेरि तिलकै रहेको छ। 10 मिनटमा यहाँ माथिसम्म आइपुगिसक्यो। हाम्रो सेकेन्ड म्यान उता आउँदैछ, थर्ड म्यान पनि आउँदैछ हाम्रो सुजन। र पोखरा हेर्न सक्नुहुन्छ। हाम्रो फिनिसिङ चाहिँ यहाँबाट अझै पनि माथि जानुपर्ने हुन्छ। केटाहरू यहाँ आइसकेको छ। केटाहरू देख्न सक्नुहुन्छ, आइसकेको छ first man, second man, third man. हामी यताबाट जान्छौँ अब माथि। टाइमिङ हो नि 21:22 हुन लागेको छ। फर्स्ट म्यान अमन गुरुङ। अमन आयो, यहीँसम्म आयो। 22:04, 22 minute 4 second first man. Second man र थर्ड म्यान हेर्न सक्नुहुन्छ। सफल र तिलक रहेको छ भने टाइम, टाइम, टाइम 22:27, 22:30मा आउँछ, 22:30मा, 22:30। हाम्रो यहाँ हेर्न सक्नुहुन्छ 23:09, 23:10, 23:11, 23:11 निशान गुरुङ। हाम्रो यहाँ fifth man, sixth man Gopal Gurung, 24:1, 2, 24:3। ल सुमन सुनारी from Gorkha, seventh man, time 21:12, ए 24:12। हाम्रो अझै अर्को पनि छ धावक। को धावक हो यो? ए डाङ्गीको त डोको थिएन, डाङ्गी कसको डोको बोक्यो? टाइम 24:25। निशान फगामी, eight man, 25:6, 25, 25 10। आफ्टर डोको केटाहरू यस्तो छ, यस्तो छ केटाहरूको पारा, यस्तो डोको पछिको।
अलि तिनीहरूले फर्स्ट म्यान हुनु भएन है, यत्तिको धावक चाहिँ हुनुपर्छ कि ढाड दुखेर पनि हान्छ है, जोसिलो हुनुपर्छ। लाउरेको छोरो अन्त अनि बाबाले मिहिनेत गर्नु, छोराले पनि त्यस्तै मिहिनेत गर्नुपर्छ, बुझ्यो? ल लाइन मिल्यो, लाइन मिल्यो। खै अनि लिम्बूको डोको कहाँ कहाँ गरिँदैछ? अझै सन्चो भएन त?
जोइन भएको छ ग्रुपमा। हानौँ दोस्तहरू 20 20 झ्याम झ्याम।
के
हामी यहाँ 35 पाइसकेका छौँ, हेर्न सक्नुहुन्छ। र केटाहरू उनीबाट आउँदैछ बियरमा। केटा ग्याप नराख, ग्याप नराख, ग्याप क्लोज, ग्याप क्लोजमा आइज केटा। ग्याप क्लोजमा गयो Patel, gap close, gap close.
Good morning.
Good morning Guruji.
ल आजको डोको तिम्रो कस्तो भयो?
राम्रै भयो गुरुजी।
राम्रो भयो?
यस गुरुजी।
कतिमा आयो नि टाइमिङ भन न त ल गोपाल।
24 मिनट 7 सेकेन्ड।
अनि सुमनको?
मेरो चाहिँ 24 मिनट 12 सेकेन्ड।
12 सेकेन्ड। अनि आजको डोको एक्सपिरियन्स चाहिँ कस्तो भयो नि तिमीहरूको?
राम्रै भयो गुरुजी।
गुरुजी।
राम्रै भयो?
यस गुरुजी।
कि कस्तो भयो? थाक्न त
थाक्न त अब के भन्नु, थाक्न त थाकिहाल्छ, त्यो नि गर्नु पर्यो अब।
अनि गर्नु पर्यो।
यस गुरुजी।
अनि तिमीको फर्स्ट बेच चाहिँ कस्तो भयो नि?
फर्स्ट पेज राम्रै भनौँ गुरुजी।
राम्रै भयो?
यस गुरुजी।
अनि ल अनि सेकेन्ड बेचको लागि कस्तो तयारी हुँदैछ?
अब राम्रै भनौँ।
बवाल भइरहेको छ।
यस गुरुजी।
गोपालको फिजिकलहरू चाहिँ कस्तो छ भनिदेऊ न।
अब त्यही हो, अब बेस्ट गर्ने भने चाहिँ अब त्यही 2.7 हो रनिङ चाहिँ, अब हेभिङ चाहिँ 25-26, रिपिटेड 19।
अनि अनि
अब
फिजिकल राम्रै छ। अनि सुमनको?
मेरो पनि सबै बेस्ट भन्नुपर्दा चाहिँ रनिङ 2.5, रिपिटेड 1.17, अनि हेभिङ 35 गुरुजी।
अनि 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 गोपालको घर चाहिँ कता नि?
मेरो चाहिँ चितवन गुरुजी।
चितवनबाट आएको है?
यस गुरुजी।
अनि होस्टेल बसेको कति भयो नि तिमी?
1.5 वर्ष हुन लाग्यो गुरुजी।
1.5 वर्ष हुन लाग्यो।
यस गुरुजी।
अनि होस्टेल सुरुमा आउँदा चाहिँ तिम्रो फिजिकल कस्तो थियो नि?
मेरो अब त्यही विकै थियो, 1 2 1 3 4 हेभिङ थियो, रनिङ त्यही थियो। अब विकै भनौँ, विकै भनौँ न, सबै लो लो।
सुरुमा आउँदा चाहिँ टेस्ट तिमीले कतिमा हानेको थियो?
रनिङ चाहिँ पास भएको थियो गुरुजी।
पास भएको थियो?
यस, 29मा हान्थ्यो।
अहिले त कतिमा हान्छ अरे?
7 गुरुजी।
7मा?
यस गुरुजी।
अनि हेभिङ चाहिँ?
हेभिङ पहिला आउँदा 2-3 थियो, अहिले चाहिँ अब 26, 25-26।
अनि रिपिटेड?
रिपिटेड चाहिँ अब त्यही 30-31 थियो, अहिले चाहिँ 19 गुरुजी।
अनि राम्रो छ। ल सुमनको चाहिँ घरको चाहिँ कता अरे?
मेरो घर गोर्खा गुरुजी।
गोर्खादेखि आएको है? अनि होस्टेल बसेको कति भयो तिमी?
हजुर। म पनि 1.5 वर्ष हुन लाग्यो गुरुजी।
1.5 वर्ष हुन लाग्यो?
हजुर गुरुजी।
अनि तिम्रो सुरुमा आउँदा फिजिकल कस्तो थियो भन्यौ न है?
रनिङ त विक नै थियो, 3.16मा हानिन्थ्यो रनिङ।
अनि
अहिले चाहिँ त्यो पहिला हान्दा इम्प्रुभ गरेर 2.5मा झारेको छु।
अनि हेभिङ?
हेभिङ चाहिँ थियो 20-21 नै।
20-21 थियो। अहिले कति पुग्यो अरे?
अहिले 35 पुगेको गुरुजी।
35?
हजुर गुरुजी।
अनि रिपिटेड?
रिपिटेड पहिला सुरुमा 1.56 जति थियो, अहिले 1.17मा।
1.17?
हजुर गुरुजी।
राम्रो इम्प्रुभ भयो। इम्प्रुभ गर्नको लागि तिमीले के गर्यो? ट्रेनिङ मात्र गर्यो कि डाइट मात्र गर्यो? डाइट पनि पेलेको?
ट्रेनिङ पनि गरियो गुरुजी, डाइटहरू पनि पेलियो।
अनि ट्रेनिङ चाहिँ कस्तो हुन्छ नि यहाँको? अनि यहाँको
यहाँको ट्रेनिङ चाहिँ एकदम राम्रो छ गुरुजी, एकदम।
राम्रो छ? अनि गोपाल कस्तो छ ट्रेनिङ?
हजुर गुरुजी।
ट्रेनिङ अब त्यही हो, अब हार त जता पनि भइहाल्छ के अरे, अब गर्नु पऱ्यो त्यही हो।
डाइट चाहिँ के के खान्छ नि तिमी दुईजनाले?
डाइट अब त्यही हो, केरा केरा
के केरा।
केरा हजुर
काजुहरू, अब त्यही हनी सनीहरू त्यस्तै खान्छु गुरुजी।
ल अझै सेकेन्ड पेजको लागि अझै तयारी गर्ने है।
हुन्छ
यस गुरुजी,
यो फिजिकलले नै हुन्छ हुन त, तर यो फिजिकलले मेन्टेन गर्दै राख्ने, सकेको अझै योभन्दा पनि राम्रो गर्दै जाने है।
गुरुजी। यस गुरुजी।
यस गुरुजी, धन्यवाद
ल धन्यवाद।
Thank you गुरुजी।
गुरुजी।
ल अर्को फोटो सेसन अनि सानो इन्टरभ्यू भाइहरूको चाहिँ होइन, फर्स्ट म्यानहरू सेकेन्ड म्यानहरूको इन्टरभ्यू भयो। अनि चाहिँ यहाँ के हो त, के बनायो यहाँ त दिलै लभ बनाएछ त। हाम्रो चाहिँ यहाँको फोटो सेसन सकेर चाहिँ अब हामी चाहिँ फर्किनु लाग्यो है, फर्किनु लाग्यो। ल हामी चाहिँ फर्किनु लाग्यो। हेर्नु सक्नुहुन्छ पोखराको भ्यू, केटाहरू चाहिँ आउँदैछ। हामी चाहिँ अब तल मेन रोडमा गएर चाहिँ बस लिएर होस्टेलतर्फ जाने गर्छौँ। हामी चाहिँ मेन रोडमा आइपुग्यो होइन त, केटाहरू चढ्दैछ। र यता चाहिँ स्याङ्जा, वालिङ, पाल्पा, बुटोल जाने बाटो यो चाहिँ। केटाहरू चाहिँ यहाँबाट बसमा चढ्दैछ।
गाडीको पार्ट पूजा ल्याएको यार, बाग्लुङ कहाँ बाटो चलेको र त्यहाँ त पोखरामा त कता कता गाडी यता लान्छ उता लान्छ।
केटाहरू चाहिँ सबै केटा ल अगाडि आएर चढ्दैछ। डोको सोको झारेर हामी नि होस्टेल आइपुग्यो। सो बाबा।